नमस्ते, अनलाइन पत्रिका मिडिया हाउसद्वारा सञ्चालित अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म सजना श्रेष्ठ। सरकारी सेवामा सबैको आकर्षण रहन्छ। सरकारी सेवामा खटिन सबैले चाह राख्दछन्। सरकारी सेवाको लामो अनुभव सँगाल्दै 3 दशकभन्दा बढी समय बिताउनु भएको छ ऋषिराम शर्माले। शर्मा ललितपुरको पूर्व प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। सरकारी सेवाबाट अवकाश पाएको भोलिपल्ट उहाँले फेसबुक स्ट्याटसमा लेख्नुभयो, स्वतन्त्र नागरिकको जीवन सुरु। हामी शर्माकै फेसबुक स्ट्याटसलाई पछाउँदै उहाँको निवाससम्म पुग्यौँ। आउनुहोस् हेरौँ उहाँसँग भएको विशेष कुराकानी।
करिब 10 दिन भयो म नेपाल सरकारको निजामती सेवाबाट अवकाश लिएको। अवकाश लिएपछि नै मैले आफूलाई एउटा अब म स्वतन्त्र भएँ। विभिन्न हामी सरकारी सेवामा रहँदा निजामती सेवा ऐन नियम र अन्य विभिन्न ऐन नियम संविधान लगायतका विभिन्न विधि विधानहरूबाट हामी बाँधिएका हुन्छन् र त्यसको परिधिभित्र रहेर हाम्रा दैनिकी चल्नुपर्ने हुन्छ। मैले दैनिक गरिने हरेक क्रियाकलापमा त्यसले असर गरिरहेको हुन्छ। त्यसकारण म रिटायर भएको भोलिपल्ट अब म स्वतन्त्र भएँ। अब मलाई कुनै ऐन नियम विधि विधानबाट म निर्देशित भएर मैले काम गर्नु पर्दैन। अब एउटा स्वतन्त्र नेपालको नागरिकले जसरी काम गर्ने अधिकार प्राप्त गर्छ त्यो अधिकार मलाई पनि अब प्राप्त भयो भन्ने हिसाबले मैले त्यो शब्द उल्लेख गरेको थिएँ। सायद तपाईँले त्यसैलाई नै उद्धृत गर्नुभयो जस्तो लाग्छ मलाई। मलाई लाग्छ म त एकदमै धेरै नै घट्या जस्तो लाग्यो, एकदमै धेरै घट्या जस्तो लाग्यो। किनभने अब हरेक हुन त पछिल्लो कार्यकाल जुन म ललितपुर जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरेँ, त्यो समयमा स्वाभाविक रूपमा प्रमुख जिल्ला अधिकारीको कर्तव्य र जिम्मेवारी बढी नै हुने र हरेक जिल्लामा हुने हरेक क्रियाकलापले सोझै मलाई असर गर्छ भन्ने हिसाबले म चिन्तित रहन्थेँ र कुनै पनि घटना नघटोस्, कहीँ पनि त्यस्ता केही नहोस् भन्ने दैनिक त्यो आइरहँदो रहेछ। र अब भोलि के हुने हो, भोलि गएर मैले कहाँ कहाँ काम गर्नुपर्ने हो, कहाँ कुन कुन मिटिङ एटेन्ड गर्नुपर्ने हो, को कोसित कस्तो संवाद गर्नुपर्ने हो, अफिसको दैनिकी कसरी चलाउने हो देखि एभ्रिथिङको चिन्ता साँझ सुतेपछि पनि भइरहन्थ्यो। अब त छैन। त्यसकारण अब मलाई अब यो सेवा जुन नेपाल सरकारले मलाई 33 वर्ष सेवा गर्ने अवसर दियो, त्यो 33 वर्षमा मैले आफ्नो विवेक जाने बुझेसम्म मैले पढे लेखेका मेरा सिद्धान्तका कुरा र व्यवहारिक कुराहरूलाई प्रयोग गरेर मैले आफ्नो प्रशासन चलाएँ। त्यसबाट म सन्तुष्ट छु र अब मैले त्यो एउटा विधि विधानबाट मुक्त भएर स्वतन्त्र भएको हुनाले धेरै नै बोझबाट भारी बिसाए जस्तो मलाई अनुभव भएको छ। स्वाभाविक रूपमा जिम्मेवारीभन्दा बाहिरको यो अहिलेको जुन जीवन छ त्यही नै आनन्द छ। यसमा मलाई बिहान उठेपछि अब मलाई कहाँ जानुपर्छ भन्ने कुराको कुनै चिन्ता भएन। मैले अब हिजोको योजना अरूले बनाउँथे भने अब आजको योजना अब मैले बनाउने हो। अब म आज कहाँ जाने, कसलाई भेट्ने, म कोसित गएर वार्तालाप गर्ने अथवा अब मैले कसरी आफ्नो जिन्दगी चलाउने भन्ने कुरा अब मैले गराउने हो भने हिजो नेपाल सरकारले निर्देश गरेका विधि विधान कानुन र त्यहाँ हुने क्रियाकलापबाट म निर्देशित हुनुपर्थ्यो। त्यसकारण हिजोको जिन्दगी अरूबाट निर्देशित थियो भने आजको जिन्दगी म आफैबाट निर्देशित छ। त्यसकारण म स्वतन्त्र छु। मैले रिटायर को केही दिन अगाडिदेखि मलाई रिटायर हुन लागिसकेपछि साथीहरूले जुन विदाईका क्रियाकलापहरू राख्नुभयो, विदाईका अवसरहरू दिनुभयो, त्यहाँ पनि मैले आफ्नो अभिव्यक्ति व्यक्त गरेका थिएँ। नेपाल निजामती सेवामा प्रवेश गरिसके क्यारियरको हिसाबले मैले जुन रूपमा म एउटा भाग्यमानी भन्छ नि मान्छेले, त्यो हिसाबले म अभागी ठानेको थिएँ मैले र ठान्छु पनि अहिले पनि, किनभने मैले 3वटा लिखित परीक्षा पास गरेर इन्टरभ्यूमा फेल भएको कारणले मैले मेरो जुन लक्ष्य थियो स्वाभाविक रूपमा निजामती सेवामा प्रवेश गरिसकेपछि एउटा मन्त्रालयको जिम्मेवारी, सचिवको जिम्मेवारीबाट म अवकाश लिन्छु भन्ने मेरो उद्देश्य थियो। त्यो उद्देश्य पुरा हुन सकेन। त्यसकारण क्यारियरको हिसाबमा म आफूलाई एउटा अरू कसैलाई नदिएपछि आफूलाई अभागीको रूपमा मैले प्रस्तुत गरेका थिएँ, भनेको पनि छु र मलाई महसुस पनि छ। तर नेपाल सरकारको सेवामा मैले जे जति अवसर, जे जति ज्ञान, जे जति अनुभव हासिल गर्न पाएँ त्यो नेपाल सरकारबाट म आभारी छु। र जति पनि मैले अब 19औँ कार्यालय मैले 33 वर्ष काम गर्दा 19वटा कार्यालयमा सरुवा भएछ मेरो र 10-15 देशको विदेश भ्रमण पनि गरेको छु। विभिन्न 12वटा मन्त्रालय र 2टा संवैधानिक निकायमा काम गर्ने अवसर पाएको छु। त्यस कारणले यस्तो खालको अनुभव सायदै धेरै कम निजामती कर्मचारीहरूले पाउँछन्। त्यसकारण म त्यस हिसाबले म भाग्यमानी छु। स्वाभाविक रूपमा मैले नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ। म धेरै दुर्गम ठाउँमा धेरै कठिन काम गर्नु पनि मलाई सरुवाको हिसाबले परेन। म धेरैजसो सुगम ठाउँमै काम गरेँ र केन्द्रीय लेभलमा काम गरेँ, मन्त्रालय लेभलमा काम गरेँ। त्यसकारण पनि म नेपाल सरकारप्रति आभारी छु। र मैले निजामती सेवामा क्यारियरको हिसाबले आफूलाई अभागी ठाने पनि म निजामती सेवामा प्रवेश गरेर मैले सन्तोष प्राप्त गरेको छु। मैले जे जति प्राप्त ज्ञान प्राप्त गरेँ नेपाल सरकारलाई त्यसप्रति म धन्यवाद दिन चाहन्छु। मैले आजको जुन स्थितिमा म छु, म एउटा स्याङ्जा जिल्लाको ग्रामीण किसानको छोराको रूपमा जन्मेको थिएँ। मेरा बाबुआमा सबै घरमा खेती किसानी गर्ने एउटा वर्गको म छोरा हुँ र मैले आफूलाई त्यही हिसाबले मैले आफ्नो ज्ञान आर्जन गरेर मैले नेपाल सरकारको अधिकृत सेवामा प्रवेश गरेर यहाँसम्म आएँ। त्यसमा म भाग्यमानी नै ठान्नुपर्छ। मैले सेवा प्रवेश गर्दा पञ्चायतको शासन व्यवस्था थियो। त्यतिखेरको निजामती सेवाको गौरव, मान, मर्यादा अलि फरक किसिमको थियो। जनताले अब त्यतिखेर कसरी लिन्थे भन्ने कुरा अहिले बुझिँदै गइरहेको छ। तर निजामती सेवामा प्रवेश गरेर हामीले जुन एउटा मलाई कालो कोट भनौँ न, कालो मलाई एउटा निजामती ड्रेस जुन दौरा सुरुवाल लगाएर हामीले हिँड्नु पर्थ्यो, त्यतिखेर आफूलाई निकै नै गौरवान्वित ठान्थ्यौँ। र निजामती सेवालाई स्वाभाविक रूपमा हिजोभन्दा आज हिजोको परिस्थिति पञ्चायतकालीन अवस्था जस्तो निजामती सेवा छैन। आज हिजो एउटा जनताबाट अलि टाढा ब्युरोक्राटहरू बस्थे, जनतालाई शासकको रूपमा आफूलाई ठान्थे। आज त्यो अवस्था छैन। जनता आज मालिक छन्। जनताका मालिकका हामी निजामती सेवा हामी एक हिसाबले भन्यो भने जनताको काम गर्ने वर्गको रूपमा हामी निजामती सेवालाई आजको अवस्थामा परिणत भएको छ। त्यो धेरै नै खुसीको हो। हुन पनि अझै धेरै सुधार गर्नुपर्ने छ निजामती सेवामा। जनताले चाहे अनुरूपको सेवा दिन सकिरहेको छैन निजामती सेवाले। राज्यले खोजेको भूमिका निजामती सेवाले अहिले पनि पुरा गर्न सकेको छैन। अझै सुधार गर्नुपर्ने अवस्था छ। धेरै कठिन अवस्था पार हुँदै यहाँसम्म आएको छ। मलाई लाग्छ भविष्यमा अझै यसमा सुधार हुँदै जानेछ। मेरो जागिरी जीवनको अन्तिम कार्यकाल ललितपुरमा मैले बिताउने अवसर पाएँ। एक वर्ष मैले ललितपुर बिताएँ। त्यो मेरो साह्रै नै जागिरको स्वर्णिम काल भन्दा पनि हुन्छ। सबै जनताहरू, यहाँहरू पत्रकार मित्रहरू, उद्योग वाणिज्य सङ्घका साथीहरू, निजामती सेवाका कर्मचारीहरू, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत सम्पूर्ण जे जति वर्गसित मैले समन्वय र सहकार्य गरेर काम गर्नु पर्थ्यो ती सबै निकायहरूसित मेरो भूमिका राम्रो रह्यो र कसैले पनि मलाई असहयोग गरेको फिल मलाई भएन। सधैँ नै म जति एक वर्ष बसेँ सधैँ सबै साथीहरूसित घुलमिल भएर बसेँ र सबै ललितपुरवासी जनताहरूलाई म यसप्रति धन्यवाद पनि दिन चाहन्छु। हुन त धेरै मैले गर्न सकिनँ। एउटा निजामती सेवाको एउटा प्रशासकले चाहेर आजको अवस्थामा ड्रास्टिक चेन्ज हुने अवस्था रहँदैन। स्वाभाविक रूपमा राज्यको अहिलेको अवस्थामा धेरै राजनैतिकदेखि प्रशासनिक, सामाजिक विभिन्न खालका समस्याहरू भएको कारणले एउटा जिल्लाको प्रशासकले आफूले चाहे जति जिल्लालाई डोर्याउन, चाहे जति जिल्लाको मार्गदर्शन गर्न नसक्ने अवस्था छ। तर पनि जे जति माया र प्रेमका साथ काम गरियो त्यो मलाई साह्रै नै सम्झना योग्य र विषय रहेको छ। अवरोधै भन्दा पनि के हो भने अब दक्षिण ललितपुरको विकासमा सडक नै प्रमुख बाधक देखियो। अहिलेसम्म 2016 साल हो कि ठ्याक्कै डेट मलाई थाहा भएन, जे होस् पञ्चायत कालमै के अरे देखि सुरु भएको हाम्रो सडक अहिलेसम्म पनि पुरा हुन सकेको छैन। जुन दक्षिण ललितपुरदेखि हेटौँडासम्म जोड्ने सडक छ, त्यो सडकलाई मात्रै टु वे सञ्चालन गर्न सक्ने टु लेनको बनाउन सकियो र यतातिर गोटीखोलतिरबाट लगेर त्यो सडकमा एउटा घुम्ती सडक जोड्न सकियो भने ललितपुर जिल्लाको समग्र विकासमा धेरै नै सहयोग पुग्छ। त्यो अन्तिम अन्तिम अवस्थामा छ सडक पनि। अब 1-2 वर्षभित्रमा मेरो विचारले सडक अब पिच हुन्छ। सोझै यहाँ आउन सके उपत्यका चाहिने कृषि उत्पादनहरू उपत्यकामा ल्याउने र तराई लानुपर्ने कृषि उत्पादनहरू तराई लान सकिने अवस्था रहन्छ। त्यसले गर्दा ललितपुर, दक्षिण ललितपुरको विकासमा सहयोग पुग्छ। त्यसै गरी घुम्ती सडक यतातिर गोटीखेलतिरबाट ठुला दुर्लुङ हुँदै पुनः प्युटारमा ल्याएर यो दक्षिण जाने सडकसित जोड्न सकियो भने एउटा ललितपुरको घुम्ती सडकले पनि विकासलाई थप सहयोग पुर्याउँछ। यसो सरसर्ती हेर्दा पूर्वाधारको विकास नै ललितपुर जिल्लाको विकास हुन नसक्नुको प्रमुख कारणहरू जस्तो लाग्छ। दक्षिण भेगमा भने अन्य यता उपत्यकाको भेगमा त अन्य जिल्लाहरूको जुन काठमाडौँ, भक्तपुर लगायतका जे समस्याहरू छन्, हाम्रो समग्र एकीकृत विकास छैन। हामी एउटा एउटा जिल्लाको विकास गरिरहेका छौँ, एउटा एउटा नगरको विकास गरिरहेका छौँ। नगर नगर बिचमा समन्वय छैन, गाविस गाविस बिचमा समन्वय छैन। हाम्रा एकीकृत योजनाहरू अब उपत्यकाको एउटै एकीकृत योजना गरेर विकास गर्नुपर्छ। ललितपुरमा उपमहानगरपालिकाले एउटा विकास रणनीति लिने, महालक्ष्मीले अर्को, गोदावरीले अर्को, त्यस्तै गरेर कार्यविनायकले अर्को गरेर नगरपालिकै पछि विकासका रणनीति ल्याएर हुँदैन। समग्र उपत्यका काठमाडौँ उपमहानगरपालिका, ललितपुर उपमहानगरपालिकाहरूको यसलाई अब र भक्तपुर यी तिनटैकोलाई अब एउटा उपत्यका प्राधिकरण गठन गर्ने हो कि प्रशासनिक लगायत राजनीतिक संरचनामा नै चेन्ज गरेर विकासको मोडल चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरैलाई ललितपुर जिल्लाको भौगोलिक स्थिति नै थाहा छैन। ललितपुर जिल्लाको भ्यालीतर्फ जम्मा 30% भूभाग छ भने बाँकी 70% भूभाग एकदमै दुर्गम, पहाडी, विकास हुन नसकेको, बाटोघाटो नभएको, पानी, खानेपानी, बिजुली बत्ती नभएको अवस्थामा ललितपुर जिल्लाको धेरै जस्तो भाग छ। त्यसकारण पनि ललितपुर जिल्लालाई एउटै मोडल जुन सहरी काठमाडौँको विकास स्वाभाविक रूपमा उपत्यकाको विकासको धारणाले ललितपुर जिल्लाको होलसोल विकास गर्न सकिँदैन। त्यसकारण ललितपुर जिल्लामा एक जिल्ला एक उत्पादनको रणनीति नेपाल सरकारले ल्याएको कार्यक्रममा पनि मैले त्यहाँ उद्योग वाणिज्य सङ्घका साथीहरूसित छलफलमा पनि मैले भनेको थिएँ, ललितपुर जिल्लालाई एक जिल्ला एक उत्पादन होइन, एक जिल्ला दुई उत्पादन गर्नुहोस्। किनभने भ्यालीभित्रको उत्पादन कला संस्कृति फरक छ, त्यहाँ हाम्रो मूर्तिकला छ, चित्रकला छ, अन्य विभिन्न खालका हाम्रो कला र संस्कृतिले भरिपूर्ण छ। त्यही किसिमको विकास, पर्यटनको विकास गर्न सकिन्छ भने दक्षिण भेगमा कृषि उत्पादन छ, डेरी उत्पादन छ, त्यस्तै गरेर चिया खेती उत्पादन गर्न सकिन्छ, त्यस्तै गरेर अलैँची खेती उत्पादन गर्न सकिन्छ। कृषि उत्पादनलाई दक्षिण भेगमा माछा पालन गर्न सकिन्छ, ट्राउट माछाहरूको सम्भावना छ। यस्ता किसिमका उत्पादन गर्नुपर्ने स्थिति दक्षिणतिर छ भने त्यहाँ फेरि सडक, पानी, खानेपानी, बिजुलीको विकास गर्नुपर्ने त्यतिकै आवश्यक छ। त्यसकारण एउटै मोडलले ललितपुर जिल्लालाई विकास गर्न सकिँदैन। उपत्यकाको एउटा मोडल हुनसक्छ र उपत्यकाभन्दा बाहिरको अर्को मोडलले लिएर विकास गर्नुपर्छ भनेर मैले धेरैजसो ललितपुर विकाससित सम्बन्धित निकायका प्रमुखहरूसित र सम्बन्धित सरोकारवालाहरूसित मैले भन्ने गरेको विषय हो यो। अहिले त त्यस्तो कुनै योजना बनाइसकेका छैन सुबिनजी, भर्खरै 10 दिन मात्रै भयो। स्वाभाविक रूपमा केही समय आराम गरौँ भन्ने नै हुँदो रहेछ। तत्कालै अहिले थप जिम्मेवारी लिएर फेरि बिहानै 9 बजे खाना खाएर गाडी चढेर फेरि आफ्नो बेलुका 6, 7, 8 बजेसम्मको जिन्दगी सुरु गरिहाल्ने मनस्थितिमा छैन। यसको मतलब अब निष्क्रिय बस्छु भन्ने पनि होइन। मेरा केही आफ्ना जुन निजामती सेवामा रहँदा गर्न नसकेका घरेसी कामहरू केही बाँकी छन्, ती कामहरू गर्न पनि मलाई केही समय चाहिन्छ। त्यसकारण मैले आफ्नो पर्सनल कुरालाई निजामती सेवामा हुँदा यतातिर ध्यान दिएको छैन। त्यसलाई केही समय मैले आफ्नो गर्नुपर्ने केही घरेसी काम क्रियाकलापहरू पुरा गरिसकेपछि त्यसपछि एउटा योजना बनाएर सरकारले अथवा कुनै थप जिम्मेवारी पाएको खण्डमा थप जिम्मेवारी लिएर काम गर्ने, होइन भने आफ्नो स्वतन्त्र नागरिकले गर्नुपर्ने भूमिका राज्यलाई के गर्न सकिन्छ र आफ्नो भावी जिन्दगीलाई अब एउटा जीवन पर्यन्तसम्म कसरी लगाउन सकिन्छ त्यसप्रति एउटा योजना बनाएर अगाडि बढ्नु पर्ला भन्ने मात्रै सोचाइमा छु। अहिले नै योजना बनाइसकेका छैन। सर्वप्रथम त सम्पूर्ण ललितपुरवासी जनताहरू जसले मेरो कार्यकालमा सदैव सहयोग र सद्भाव गर्न कुनै पनि नागरिकलाई जस्तोसुकै सेवामा धेरै नै उहाँहरूको गुनासो भएर आउँदा पनि म कहाँ आइसकेपछि कहिले पनि उहाँहरू मसित अँध्यारो मुख गरेर मलाई गाली गरेर फर्किनु भयो जस्तो लाग्दैन मलाई। र त्यसकारण म ललितपुरवासी जनताहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यहाँहरू जस्तो पत्रकार मित्रहरू जो ललितपुरमा हुनुहुन्छ सबै पत्रकार साथीहरूको मलाई सहयोग प्राप्त भयो, त्यसकारण म पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य सङ्घका परिवारका साथीहरूसित घनिष्ठ सम्बन्ध रह्यो र उहाँहरूले सदैव उहाँहरूसित सहकार्यमा काम गरियो। जहिले पनि उहाँहरूसित कुनै समस्या पऱ्यो भने कसरी गर्ने होला भनेर सरसल्लाहमा काम गरियो। त्यस्तै सामाजिक संस्थामा कार्यरत समाज, विभिन्न समाजका ज्यापु समाज, ताम्राकार समाज, जोशी समाज, श्रेष्ठ समाज लगायत विभिन्न समाजका साथीहरू हुनुहुन्छ, उहाँहरूसित पनि सहकार्य रह्यो। त्यस्तै गरेर मेरा ललितपुरका निजामती कर्मचारीहरू, जङ्गी प्रहरी, सशस्त्र प्रहरी लगायतका सम्पूर्ण कर्मचारी र स्वयं ललितपुर जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी लगायत मेरा आफ्ना सहयोगी कर्मचारीहरू सबै मेरो विचारमा धन्यवाद प्राप्त हुनुहुन्छ। उहाँहरू सबैको सहयोगले नै मेरो कार्यकाल सफल भएको अनुभव मैले गरेको छु। अब यसलाई जसरी पनि लिन सक्नुहुन्छ तपाईँले। अब अहिले मैले ललितपुरवासी जनतालाई धन्यवाद दिँदा त पूर्व प्रमुख जिल्ला अधिकारीकै हैसियतले धन्यवाद दिनु पर्यो जस्तो लाग्छ मलाई। अहिलेको अवस्थामा तपाईँले जुन बेला अहिले आजको मितिमा म स्वतन्त्र नागरिक भएको हिसाबले अहिले मैले धन्यवाद दिँदा स्वाभाविक रूपमा म स्वतन्त्र नागरिकको हिसाबले पनि धन्यवाद भयो। दुईटैलाई लिनुहोस् न यसलाई। समग्र हेर्दाखेरि ललितपुरमा एउटा त्यो खानीको समस्या, त्यो दक्षिणतिर त्यो खानीको समस्यालाई त्यसलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्ने भन्ने राज्यले एउटा नीति लिनुपर्छ भन्ने लाग्छ मलाई। स्वाभाविक रूपमा मेरो कार्यकालमा त्यति हामीले धेरै नै कन्ट्रोल गऱ्यौँ र त्यसलाई नियमित गराउन धेरै नै प्रयास गऱ्यौँ। त्यति हुँदाहुँदै पनि केही गुनासाहरू, जनगुनासाहरू नआएका होइलन्। अझै पनि त्यो हिजो धेरै नै जनगुनासो थियो। मेरो कार्यकालमा त्यसलाई हामीले सकभर निकै नै गुनासो व्यवस्थापन गर्नेतिर कार्यमा सरकारको दीर्घकालीन रणनीति पनि नभएको कारणले पनि त्यहाँ समस्याहरू छन्, एउटा कुरो। अर्को कुरो अब ललितपुरको अहिले अब तत्कालै देखिएको समस्या तपाईँको फास्ट ट्र्याक को मुआवजा वितरणमा अलिकति समस्या आइरहेको छ। त्यो फास्ट ट्र्याकको मुआवजा वितरणमा पनि धेरै लामो समयदेखि वितरण हुन नसकेको फास्ट ट्र्याकको मुआवजा वितरण मेरै कार्यकालमा सुरु भएको छ। धेरै जनताहरूले त्यो अहिले पैसा लिइरहनु भएको छ, तर धेरै नै फेरि आधाभन्दा बढी जनताहरूको फेरि त्यसमा गुनासो पनि छ। उहाँहरूले त्यो चित्त बुझेन, दर रेट चित्त बुझेन भनेर पनि अगाडि गइरहनु भएको छ प्रोसेसमा, त्यो टुङ्ग्याउनु पर्ने अवस्था छ। त्यस्तै गरेर विभिन्न के अरे यी हाम्रा नगरपालिका जुन नयाँ गठन भएका छन् तिनी नगरपालिका र उपमहानगरपालिकाहरूको बिचमा एउटा साझा योजना बनाएर अगाडि गर्नुपर्ने मैले अगाडि पनि यो कुरालाई एड्रेस गरेँ। यिनी समस्याहरू हुन्। यिनी समस्यालाई हामीले सही रूपमा एड्रेस गरेर जान सक्यौँ भने समग्र ललितपुरवासी त्यसबाट लाभान्वित हुनुहुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद। यहाँहरूको अनलाइन टिभी प्रोग्राम यहाँसम्म आएर मेरो आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, त्यस कारण यहाँहरूको टिभी परिवार खास गरी सुबिनजीलाई धन्यवाद दिन चाहन्छु।
भर्खर यहाँहरूले हेर्नुभयो ऋषिराम शर्मासँगको कुराकानी। शर्माले हामीसँग भन्नुभयो, नेपाल सरकारले अझै सेवाको मौका दिए म हरदम तयार छु। उहाँको यो ऊर्जालाई हाम्रो सलाम छ। यहाँहरूलाई आजको कुराकानी कस्तो लाग्यो? आगामी दिनहरूमा पनि अनलाइन पत्रिकाले यस्तै विशिष्ट व्यक्तित्वहरूलाई सँग भएको कुराकानी ल्याउनेछ। यस्तै विशेष कुराकानीहरू हेर्नका लागि हामीलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्नुहोस्। हस् त, आजलाई यति नै। म सजना श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।